धनगढी उपमहानगरपालिका वडा नम्बर 13 की बिस्ना राणा गाउँका अन्य सहपाठीहरूसँगै बोलबम मेला भर्न साउन 11 गते गुरु पूर्णिमाको दिन बडहरा स्थित मोहनेश्वर पशुपतिनाथ मन्दिर पुग्नुभयो। 3 दिनसम्म मोहनेश्वर मन्दिरमा कीर्तन भजन गरेर भगवान शिवको पूजाआजा गरेकी राणाले आइतबार अन्य भक्तजनसँगै गोदावरी धाम पुगेर ल्याएको जल सोमबार शिवालयमा चढाउँदै भगवान शिवको आशीर्वाद लिनुभएको छ।
हामी आज यो गुरु आश्रममा हाम्रो 5 दिनको कार्यक्रम थियो गुरुजीको यहाँ। हामी 5 गतेबाटै गुरु पूर्णिमाबाटै हामी यहाँ लागिराखेका छौँ। हाम्रो गुरु महाराजले आयोजक 5 दिनको कार्यक्रममा हामी सबैजनालाई आमन्त्रित गर्नुभएको थियो। अनि त्यो लगायत हाम्रो यसमा बोलबम कार्यक्रम पनि थियो। आज चाहिँ हाम्रो बोलबम कार्यक्रम रहेको थियो। हामी हिजो चाहिँ गयौँ गोदावरी साँझतिर, त्यहाँ बस्यौँ, भोजन सोजन ग्रहण गऱ्यौँ, रातभर हनुमान मन्दिरमा पूजापाठ गऱ्यौँ, कीर्तन भजनका साथ जागरण गऱ्यौँ। त्यसपछि बिहान उठेर स्नान गरेर नदीमा पूजा गरेर जल लिएर हामीहरू सबैजना यतातिर आयौँ मन्दिरतिर।
राणा जस्तै गोदावरी धाम पुगी पैदल यात्रा मार्फत जल ल्याएर सोमबार सयौं भक्तजनले मोहनेश्वर पशुपतिनाथको मन्दिरमा रहेको शिवलिङ्गमा जल चढाउँदै भगवान शिवको दर्शन गरेका छन्। गोदावरी नदीबाट जल ल्याउँदै गर्दा चटकपुरमा भेटिनु भएकी अर्की महिला तुलसी राणा।
हाम्रो यो बोलबम कार्यक्रम चलिरहेको छ। हामी हिजो यहाँबाट बढरा 3बाट मोहनेश्वर पशुपतिनाथबाट बोलबम कार्यक्रम लिएर गएको हौँ। उहाँ हामी राति हनुमान मन्दिरमा जागरण गऱ्यौँ अनि भगवानको भजन कीर्तन गरेर बिहान 5 बजे स्नान ध्यान गरेर उहाँबाट हामी पैदल यात्रा आएर अहिले जल मोहनेश्वर पशुपतिनाथमै जल चढाउँछौँ।
भारतको हरिद्वार, गंगोत्री लगायतका स्थानबाट जल ल्याएर मन्दिरमा चढाउने गरिएका बेला यहाँका भक्तजनहरूले भने गोदावरी नदीको जललाई प्राथमिकता दिएका छन्। साउन महिनामा शिव भगवान कैलाशबाट धरतीमा आएको विश्वासमा भक्तजनहरूले जल, धतुराका दाना, मह, घिउ, दही आदि चढाएर भगवान शिवको दर्शन गर्ने चलन रहेको छ। मोहनेश्वर पशुपतिनाथ मन्दिरका पुजारी धर्मराज दाहाल।
यहाँ चाहिँ अहिले हाम्रो श्रावण महिनाको विशेष पर्वहरू चलिरहेका छन्। सोमबार शिवजीको वास चाहिँ धरतीमा भएको हुन्छ। आफ्ना हरेक देवालयहरूमा शिवजी भगवान दर्शन दिनको लागि चाहिँ यहाँ आउनुभएको हुन्छ। अनि हरेक सोमबार चाहिँ जति यो महिनाभरि जति सोमबार पर्छन् सबै सोमबारहरूमा चाहिँ भक्तजनहरू व्रत बस्छन्। जलहरूले, बेलपत्रहरूले शिवजीको पूजा हुन्छ। अहिले बोलबम हाम्रो पर्व चलिरहेको छ।
खास गरी साउन महिनामा पर्ने सोमबारका दिन शिवालयहरूमा भक्तजनहरूको बढी भिडभाड हुने गर्दछ। भक्तजनहरूले स्थानीय तलाउ, कुवा, पोखरी वा धाराबाट समेत जल उठाई शिवालयमा चढाउँदा मनोआकांक्षा पूरा हुने जनविश्वास रहेको छ।